यो कुन भैँसी हो? यो कुन भैँसी?
भैँसी चाहियो?
हरियाणा हो। हरियाणा भैँसी, सब हरियाणा भैँसी हो।
पहाडीको।
हरियाणा भैँसी देख्न सक्नुहुन्छ दर्शक।
हरियाणा भैँसी यो छ, हरियाणा भैँसी
हरियाणा कति होला यसको थुन त कति सानो है?
सानो।
दुन मिल्छ
80,000।
80,000। तर भैँसी ठुलो तर थुन त्यस्तो सानो है, यत्रो है, यत्रो पिति रह्यो दुध आउँछ।
पाडी छ,
पाडी हो, पाडी ब्याउने हो
यस्तो गरेको ट्रान्सप्लान्ट गरेको हो कि यो?
बेहुनी नै पहिलो हो, पहिलो।
सुन्यौ, यो पाडीलाई
नै,
कहाँ रातो
पाडालाई पाडो बनाएको, पाडी बनाएको।
पाडालाई पाडी बनाएको। कति हो भाइ यो पाडाको पैसा?
हम नहीं जानते दाई,
कति जति होला लगभग, कति लाग्छ थाहा छैन तिमीलाई?
हम काम करी रहा
तिम्रो साउको?
हमारा साहब हो
ए तिमी चाहिँ यहाँ भैँसी लिएर मात्रै आएको? ल है त हामी साउहरूसँग कुरा गरौँ है, भाइहरूले के थाहा हुन्छ।
दाई। ये क्या हो?
माइक हो भाइ, माइक हो।
माइक हो दाई। हमें दिखावा, हमें दिखावा, हमें दिखावा। ए दाई, ये नमस्कार। लाइक कर दिया।
नमस्कार। भाइले हल्का चलपल दिएर गयो है त। अङ्कल तपाईँ कुन भैँसी हो?
यही हो सबै।
सबै यो भैँसी कसरी हो?
80,000 भयो होला।
80,000 हो। कति लिटर दुध दिन्छ? आदरणीय दर्शकबिन नमस्ते, स्वागत छ सबैजनालाई हाम्रो युनाइट युथ युट्युब च्यानलमा। आज म फेरि नयाँ भिडियोको साथ हजुरहरूको सामु उपस्थित भएको छु। आज म हजुरहरूलाई नेपालकै सबैभन्दा ठुलो भैँसी बजार देखाउन गइरहेको छु। आज म लुम्बिनीमा रहेको भैँसी बजार आएको छु। देख्न सक्नुहुन्छ यहाँ अब हामीले चाहिँ भैँसीहरू देखाउँछौँ र भैँसीको रेट कति कति छ, यहाँ कतिको सस्तो पाइन्छ, कस्तो दुध कतिको दिन्छ, सबै कुरा चाहिँ हामीले अब हजुरहरूलाई सोधेर यहाँ चाहिँ आउँदा आएर भैँसी किन्दा कतिको उपयुक्त हुन्छ, यहाँको भैँसी कस्तो छन्, सब कुरा देखाउन गइरहेको छु। हजुरहरूलाई कस्तो लाग्छ यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै म भिडियोलाई सिधै सुरु गर्न चाहन्छु। यो चाहिँ नेपालको सबैभन्दा ठुलो भनौँ, नेपालको लगभग सबैभन्दा ठुलो नै भैँसी बजार भन्न मिल्छ, त्यही नै हो। अब सिधै भिडियो सुरु गरौँ। दर्शकबिन देख्न सक्नुहुन्छ भैँसीहरू यही हो। यहाँ चाहिँ हेर्नु कति धेरै भैँसी नै भैँसी छन्। यहाँ चाहिँ बिहानको 6 बजीदेखि लगभग 6-5 बजीदेखि 10-11 बजीसम्म। यो भाइ यहाँ चाहिँ कति बजेसम्म यो भैँसी त्यो हुन्छ?
12 बजी
12 बजीसम्म हुन्छ। कुन कुन दिन लाग्छ यहाँ चाहिँ?
सोमबार मात्रै।
सोमबार मात्रै लाग्छ? ए अनि तिम्रो भैँसी चाहिँ कुन हो? तिमीले भैँसी लिएर आएको तिमीले? भाइ
पाड़ा पाड़ा
तिमीले लिएको यो पाडा हो? कुन हो देखाउ त, आउन भाइ।
पाड़ा हो, पाड़ा पाड़ा हो, पाड़ा।
यो पाडा मात्रै हो? यो पाडालाई कति हो? कति हो पाडालाई? भाइ आउन। कति हो भाइ यो पाडाको पैसा?
हम नहीं जानते दाई,
कति जति होला लगभग, कति लाग्छ थाहा छैन तिमीलाई?
हम काम करी रहा
तिम्रो साउको?
हमारा साहब हो
ए तिमी चाहिँ यहाँ भैँसी लिएर मात्रै आएको? ल है त हामी साउहरूसँग कुरा गरौँ है, भाइहरूले के थाहा हुन्छ।
दाई। ये क्या हो?
माइक हो भाइ, माइक हो।
माइक हो दाई। हमें दिखावा, हमें दिखावा, हमें दिखावा। ए दाई, ये नमस्कार। लाइक कर दिया।
नमस्कार। भाइले हल्का चलपल दिएर गयो है त।
ए पडाउ बाँधिदियो हो।
अङ्कल तपाईँ कुन भैँसी हो?
यही हो सबै।
सबै यो भैँसी कसरी हो?
80,000 भयो होला।
80,000 हो। कति लिटर दुध दिन्छ यसले?
दुध दिँदैन, दिँदैन।
दुध दिँदैन? नदिनेलाई 80,000।
ओहो,
कति महिनामा ब्याउने हो यो?
यो बिहाउँदैन अब, यो जान्छ काट्नुलाई।
ए काट्नको लागि हो?
हो,
यहाँ दुध दिने भैँसी कहाँ खान्?
दुध दिन भैँसी यहाँ पाउँदैन, पाउँदैन।
दुध दिने भैँसी पाइन्न यहाँ? हो र?
हो, यहाँ मात्रै यो सबै कटिङमा जानु भैँसी, डाँगा भैँसी सबै कटिङमा जान्छ।
ए काट्नको लागि मात्रै हो?
हो,
अरे दुध दिने भैँसी पाइन्छ भनेर आएको त।
यहाँ पाउँदैन। दुध दिने छैन। दुध दिन यहाँ पाउँदै पाउँदैन। दुध दिन त्यहाँ पाउँछ, के भन्छ जनौटा।
चलाउँदै जानुपर्छ दुध दिने भैँसी।
हो, दुध दिन भैँसी त्यहाँ पाउँछ। दुइटा बजार लाग्छ, दुध दिन पनि काट्नलाई पनि।
हजुर त्यहीँ सबै लाग्छ। कहिले लाग्छ त्यहाँ फेरि बजार?
हो, आजै लाग्यो होला
आजै शनि के अरे सोमबार लाग्छ।
सोमबार। सोमबार अहिले लागिरह्यो होला।
कति बजीदेखि लाग्छ? 12 बजीसम्म हो?
अब 12 बजीसम्म त सिधिहाल्छ।
ए हो र यहाँ पुरै भैँसी यो काट्नको लागि मात्रै हो।
हो, यो काट्नलाई।
दर्शकबिन देख्न सक्नुहुन्छ यो चाहिँ सबै भैँसी चाहिँ दुध दिने भैँसी होइन छ, यो चाहिँ काट्नको लागि। हजुर चाहिँ अब पाडापाडी पालन गर्न चाहन्छ भने यहाँबाट एकदम सस्तोमा भैँसी लान सक्नुहुन्छ। यहाँ चाहिँ दुध दिने भैँसी नपाइने रहेछ, सबै बुढा भैँसी।
यो चाहिँ मोमो र सुकुटीको लागि
यहाँ चाहिँ मोमो सुकुटी बनाउनको लागि अब पाडापाडी पालन गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ एकदम सस्तोमा भैँसी पाइने रहेछ। भाइ यो भैँसी यो पाडालाई कसरी हो हजुर?
भोलनलाई
यसलाई कति
भोलनलाई हो किन्ने हो
भन्नाले अँ कतिमा हो, कति हो यसलाई?
48।
4800। यसलाई 4800 देख्न सक्नुहुन्छ। यो पाडालाई चाहिँ 4800 अरे दर्शकबिन। अनि अर्को यिनीहरूलाई
यो सबै 1 लाख।
सबै लपार 1 लाख, चारवटै लपार
होइन, सबै 1 लाखको 48,000को दाम सबै हो,
48,000को दाम एउटै, सबै एउटा 48,000 हो, एउटालाई 4800।
सबै हो। एउटा
ए एक लाखमा के भन्नुभएको तपाईँले?
1 लाख 48,000को दाम सबै हो, एउटा एउटा।
ए भन्नुभयो एक लाखमा सबै भनेको क्या, अनि होलसेल हो क्या अनि सोधेर क्या। ओ यो अङ्कल यो भैँसीले कसरी हो? भैँसीलाई
50 दाम हो।
कसरी यो दुध दिने भैँसी पाइन्न यहाँ?
नाइ पाइन्न भाइ, यहाँ दुध दिने भैँसी काट्ने मात्रै हो, पाल्ने पनि हो।
पुरै काट्ने मात्रै हो।
दुध दिने भैँसी आउनु
अब यो भैँसीलाई पालेर के गर्ने हो?
काट्ने कहाँ हुन्छ? पाल्ने हो त फेरि त ब्याउँछ।
ए ब्याउँछ? ए ब्याउँदै ब्याउनु भन्नु थियो त, ब्याउने बल्ल पाडा लाएर बल्ल ब्याउने बनाउने। अब तपाईँ पाडा लगाएको भैँसी ल्याउनुहुन्न?
हो, नाइ नाइ नाइ।
ए कति ल्यायो, कति हो यसलाई?
कति पर्छ दाइ भाइ यति 50,000 60,000।
ए 50-60 हजारमा यत्तिको आउँछ। ल यसलाई कति जति दिन्छ दुध? कति जति देला यसले भैँसी दुध? कति जति देला दुध?
8 लिटर 9 लिटर।
8-9 लिटर ढुक्क दिन्छ। 60,000 भनेपछि यहाँ 9-10 महिना पाल्न पर्ने भयो।
हो, 10 महिना पाल्नु।
10 महिना 11 महिना भनौँ। म फेरि पाडा लगाए पनि फेरि
फेरि ग्यारेन्टी पनि छैन बिहाउँछ कि बिहाउनु,
ब्याउन नि ग्यारेन्टी हुन्न। ए
पल्टिन्छन् कि।
भैँसी ब्याउँछन् भन्ने पनि ग्यारेन्टी छैन अरे। यहाँ चाहिँ पाडाहरू चाहिँ जे होस् सस्तोमा पाइँदैछ। दर्शकबिन तपाईँलाई कस्तो लागेको छ हाम्रो भिडियो? मन परेमा लाइक सेयर र सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है। हामी चाहिँ तपाईँहरूको लागि भन्नु यति टाढा, हामी चाहिँ हाम्रो घरदेखि 40-50 किलोमिटर टाढा आएको छौँ भैँसी बजार देखाउनको लागि।
सबले 20 वटा पैसा भइहाल्छ।
ओ यो त यो भैँसीको थुन त कस्तो भएछ यार, कस्तो अर्की कस्तो भएछ यार भैँसीको थुन त।
किन्ने 60 बजी 70।
भर्खरै खायो भैँसी त, भर्खरै खायो भैँसी, भर्खरैको भैँसी हो।
बिहाउने छैन, ठाडो हो,
थारो यसलाई चाहिँ कति कति बेत भयो होला यो? 2 बेतको। अब पाडा लाउने नि ब्याउँछ?
बिहाउँछ।
कति जति जति दुध दिन्छ यसले?
अब कुन बाबु त थाहा छैन।
ए थाहा छैन। अनि कति पर्छ यसलाई?
70,000 भन्दा तल
70,000। यस्तो थारो भैँसीलाई 70,000। सानो है हेर्दा त, सानो है, सानो भैँसीलाई 70,000 हो, त्यही थारो। दर्शकबिन देख्न सक्नुहुन्छ त्यो सानो भैँसीलाई पनि 70,000 भन्नुभएको छ। त अलिकति महँगै लाग्यो मलाई चाहिँ। तपाईँलाई चाहिँ कतिको कस्तो लाग्यो तपाईँले चाहिँ आफ्नो प्रतिक्रिया दिनु होला। यहाँतिर पाडाहरू देखाउँ न त, पाडाहरू सब पाडाहरू रहेछन्। दर्शकबिन हजुरहरूले अब पाडापाडी पालन गर्न चाहनुहुन्छ भने यहीँबाट उठाउँदा हुन्छ, एकदम जति पनि रहेछ देख्न सक्नुहुन्छ। पाडापाडी पालन गर्नको लागि एकदम बेस्ट रहेछ यो ठाउँ चाहिँ भैँसी लिनुको लागि। यहाँ चाहिँ
मेनली पाडापाडी पाल्न भन्दा पनि सुकुटी मोमो कोइलाको लागि उपयुक्त हुने रहेछ।
सुकुटी त्यो पाडापाडी पालेर चाहिँ पाडापाडी पाल्दा चाहिँ ठिक रहेछ यहाँबाट त। कुनै चाहिँ भैँसी त्यो पनि पाइने रहेछ यहाँ चाहिँ, थारो भैँसी पाइने रहेछ। तर चाहिँ अब दुध पछि चाहिँ ब्याउँछ कि ब्याउन्न त्यो चाहिँ त्यति ग्यारेन्टी रहेनछ। अब त्यही भन्नुभयो सबैले चाहिँ पुरा थारो भैँसी मात्रै ल्याउनु रहेछ यहाँ चाहिँ। यतातिर असो घुमाउँ न कहाँ कहाँ यो भैँसी देखाउँ न, यो भैँसी हेरौँ न कस्तो है यो त यार, ओ डेन्जर है यो भैँसी त। यो भैँसीको यो कुन भैँसी हो?
कौन है भैंसी चाहिए?
यो कुन भैँसी? हरियाणा हो। हरियाणा भैँसी, सब हरियाणा भैँसी हो।
पहाड़ी
हरियाणाको
पहाड़ी को
हरियाणा भैँसी देख्न सक्नुहुन्छ दर्शक।
हरियाणा भैंसी यो था, हरियाणा भैंसी
हरियाणा कति होला यसको थुन त कति सानो है?
सानो
अँ दुन मिल्छ
80,000।
80,000। तर भैँसी ठुलो तर थुन त्यस्तो सानो है, यत्रो है, यत्रो पितिर रह्यो दुध आउँछ।
पहाड़ी छ
पाडी हो, पाडी ब्याउने हो
यस्तो गरेको ट्रान्सप्लान्ट गरेको हो कि यो?
बेउनी नहीं, पहिलो पहिलो।
सुन्यौ, यो पाडीलाई
नै,
कहाँ रात हो आप?
पाडालाई पाडो बनाएको, पाडी बनाएको।
पाडालाई पाडी बनाएको।
आप कहाँ रात हो?
हामी यहीँ हाम्रो चाहिँ फार्म छ के, भैँसी फार्म छ।
भिडियो बनाएको
भिडियो पनि बनाउँछु कि, मेरो आफ्नो भैँसी फार्म पनि छ र आफ्नो भैँसी ल्यायो भने चाहिँ मैले उठाइदिन्छु कि।
भैंसी तुम खरीदबो?
अँ
भैंसी तो अरे खरीदबो?
8-10वटा भैँसी हो, अझ एक दुईवटा भैँसी चाहियो कि, फार्मै छ हजुर। के अरे हामीलाई चाहिँ अलिकति राम्रो भैँसी चाहियो।
दूध खाने हो? दूध खाने हो?
कसको होइन, दुध खान पनि हो, अब त्यो पाडापाडी पाल्न पनि हो कि, हामीले दुइटै गर्छौँ।
खाने के यो काटने
अनि यो चाहिँ हरि कति हो यसलाई चाहिँ हरियाणा भैँसीलाई?
अनि यो भैँसी चाहिँ कति यसको मूल्य चाहिँ?
बहुत
कति हो भन्नु त?
कति हो?
पैसा
पैसा कति हो भनेको? पैसा 90,000 नेपाली।
90,000।
यसलाई ब्याउनु अब काट्ने हो, काटेर खाने मात्रै हो, ब्याउनु अब। यो पाडा कि पाडी हो?
पाडी हो, पाडी पडेला। हाय हाय पडेला है गाई देखो ना पडेला।
यत्रो यही थुन्नु त यार।
ट्रान्सप्लान्ट गरे
ए होइन ब्याक पाडी नै हो क्या, ट्रान्सप्लान्ट गऱ्यो। अनि यसलाई यिनीहरू कुनै भैँसी ब्याउनु र ब्याउनी बनाउनु मिल्छ कि नै?
पाडी पडिआइगयो तो पडिआइगयो, नहीं पडिआइगयो तो गई ऊपर।
ए भएन के अरे, ब्याउनी बनायो भने भयो, भयो भने भयो, भएन भने काटिदिने हो।
पडिआइगयो तो पडिआइगयो, नहीं पडिआइगयो तो ऊपर।
ए के भन्छन् यार, मैले बुझ्दै बुझिनँ, मैले त्यति बुझ्दिनँ है दर्शक पनि माफ गरिदिनु होला, तपाईँले बुझ्नुभयो भने भनिदिनु होला है, म त्यस्तो बुझ्दैन झ्याप्प।
हामी तपाईँहरूलाई एकदमै आज बम्पर उपहारमा देखाइरहेका छौँ।
दाइ यहाँ के भैँसी के त दुध दुनी भैँसी पाइन्न?
पाइन्छ, किन्न पर्छ।
कहाँ पाइन्छ भन्नु त? कुन हो ब्याउने भैँसी?
हो।
दाइ ब्याउने भैँसी कहाँ भन्नु न? दाइले चाहिँ भाउ दिनु भएन दर्शक पनि देख्न सक्नुहुन्छ, अलिकति फोनमा बिजी हुनुहुन्छ उहाँ चाहिँ। अहिले अर्को दाइसँग सोधौँ। दाइ यहाँ के ब्याउने भैँसी पाइन्न? पाइन्न।
व्यापारीहरू थाहा होला,
व्यापारीहरूले कोही पनि मलाई भेटाएन त ब्याउने भैँसी। यो ब्याउने भैँसी होइन, यिनीहरू ब्याउन्नन् र किन? एकदम बुढो भएको के हो? एकदम भर्खरैको भैँसी छैन यहाँ ब्याउने अब दुधको लागि चाहिँ।
त्यो व्यापारीले थाहा होला।
त्यो व्यापारी तपाईँ यहाँको होइन? ए दाइ तपाईँ व्यापारी यहाँको?
छैन, हामी पेन्टर हो, पेन्ट लगाउने काम गर्छौँ।
पेन्टर। ए सरी है दाइ, ल पेन्टरहरूसँग पुगेछु।
व्यापारीहरू जुन पैसा समातेको छ तिनीहरू थाहा होला।
हामी भन्नुहुन्छ पेन्ट लगाउन तपाईँलाई पनि लगाइदिन्छौँ, जसलाई पनि पेन्टर हो हामी त, पेन्टको काम।
पेन्ट गर्ने, हजुर हजुर सरी।
भैँसीमा पेन्ट लाउने हो?
हो, भैँसीमा, बाख्रामा, मान्छेमा, जेमा भन्यो भने
ए ए
लगाइदिने हो दाजु, केही छैन।
खासमा पेन्ट चाहिँ किन लाउने हो दाइ?
पेन्ट लगाउने हो कि आफ्नो माल चिन्नको लागि।
चिन्नको लागि? ए दर्शकबिन चिन्नको लागि चाहिँ यहाँ पेन्ट लगाएको रहेछ, 3 3 4 5 लेखेर आएको रहेछन्, देख्न सक्नुहुन्छ। मलाई चाहिँ एकदम रमाइलो लागेको छ दर्शकबिन, आज चाहिँ मलाई एकदमै आनन्द आइरहेको छ यहाँ भैँसी बजारमा आउँदाखेरि चाहिँ।